सबैलाई नमस्ते, म अन्सु लोहनी तपाईँहरूको माझमा गाईखुरे धरानबाट जोडिएको छु। आजको हाम्रो यात्रा दोर्दि गाउँपालिका र सुन्दरबजार नगरपालिका हुनेछ, जहाँ चाहिँ असार 1 गते आएको भीषण बाढी पहिरोले गर्दा 24 घर चाहिँ भत्किएको, पूर्ण रूपमा क्षति भएको दोर्दि गाउँपालिका जाने क्रममा छौँ र सुन्दरबजार नगरपालिका पनि हामी जाने क्रममा छौँ। र आज यो स्थानसम्म जानुको लागि मलाई लमजुङ समाज पोर्चुगलबाट सहयोग गर्नुहुने सम्पूर्ण ती सहयोगी मनहरूलाई म अन्सु लोहनीको तर्फबाट र मेरो टिमको तर्फबाट म हृदयदेखि नै म सलाम गर्न चाहन्छु। अन्सु लोहनी हो। म चाहिँ केही महिनाभन्दा अगाडि पनि म आएर तपाईँहरूलाई 50,000 नगद हस्तान्तरण गरेको थिएँ र केही सामग्रीहरू ल्याएको थिएँ। तपाईँले सम्झिनु बिर्सिनु मलाई थाहा भएन है, तर हामी आएका थियौँ है। र आज चाहिँ मलाई चाहिँ लमजुङ समाज पोर्चुगलबाट एउटा यस्तो समाज हो जहाँ चाहिँ जसले हरेक जिल्लामा, जहाँ चाहिँ हरेक ठाउँमा चाहिँ दुःख परेका व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएको छ। र लमजुङ समाज पोर्चुगलले चाहिँ एउटा लमजुङ जिल्लामा एउटा भनौँ न दुःख पर्यो दोर्दि गाउँपालिकामा दुःखमा परेका व्यक्तिहरूको घाउमा एउटा मलम लाउनको लागि भनेर तपाईँहरूको एउटा मलम लाउनको लागि 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ 24 घरको लागि भनेर। र यो सहयोग मैले आज तपाईँहरूको माझमा ल्याएको छु। एकदम खुसी लागेको छ, मलाई एउटा विश्वास दिनुभएको छ र आज यो स्थानसम्म आज यो दोस्रोपल्ट आउने एउटा मौका प्राप्त भयो। एकदम खुसी लाग्छ। हामी तपाईँहरूको घाउमा एउटा भनौँ न एउटा मलम लगाउने काम गरेका हौँ, जहाँ चाहिँ आफूले पसिना बगाएर कमाएका पैसा विदेशी भूमिमा रहेर एउटा भनौँ न एउटा धेरै मानिसहरू, लमजुङ जिल्लाका धेरै मानिसहरूदेखि लिएर नेपालका धेरै व्यक्तिहरू जम्मा भएर एउटा संस्था एउटा आबद्ध भएर जहाँ चाहिँ उहाँहरूले 2,90,000 रुपियाँ सहयोग पठाउनु भएको छ। तपाईँहरूलाई हस्तान्तरण गर्ने भनेर आज हामी यो स्थानसम्म आएका छौँ र हामी केही समयमा हामी हस्तान्तरण गर्नेछौँ है। अब नआत्तिनु होला, तपाईँहरूको साथमा हामी छौँ। अझै पनि केही गाह्रो पऱ्यो भने हामीले सम्झिनु होला। र हाम्रो एउटा अध्यक्षज्यू हुनुहुन्छ, यसो केही बोलिदिनु होला भन्न चाहन्छु उहाँहरूको लागि।
होइन, अस्ति पनि एकपल्ट उहाँले 50,000को रकम अनि राहत सामग्री पनि बाँड्नुभयो होइन। आज पनि फेरि पनि तपाईँहरूलाई यसरी आपत पऱ्यो भनेर देश विदेशमा भएको साथीभाइहरूलाई सम्पर्क गरेर होइन यत्रो रकम लिएर आउनुभएको छ। त्यसप्रति तपाईँहरूलाई पनि धन्यवाद दिनुपर्छ र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा होइन यस्तो युवावर्गले चाहिँ हामी त्यस्तो दुःखद स्थिति नपरोस् हाम्रो देशमा, परिहाल्यो भने जता नेपालको पूर्व छेउ पूर्व पश्चिम छेउको जनताहरू सबै मिलेर चाहिँ यसरी भनौँ न पीडितहरूलाई घाउमा अलिअलि मलम भन्यो भने लगाउने संस्कार हामीले पनि बस।
अन्सुल भाइलाई चाहिँ नि यो भिरे बजारमा चाहिँ नि जुन असार 1 गतेको बाढी आइसकेपछिको अवस्थामा सबैभन्दा अगाडि क्यास रकम ल्याएर चाहिँ नि सहयोग गर्ने पर्सन चाहिँ अन्सुल लोहनी भाइ हो। यहाँलाई धेरै धेरै धन्यवाद। पनि दुईजना भाइहरूले फोन गर्नुभएको थियो। एकजना भाइ चाहिँ लोकेन्द्र गुरुङ, हाम्रो बेसीसर नगरपालिका चाहिँ नि तपाईँको बिम्बाको चाहिँ नि लोकेन्द्र भाइ मेरो आफन्त भाइ हो। र त्यसै गरी हाम्रो यही दोर्दि गाउँपालिका 6को चाहिँ नि ढोडेनी कर्दीको सुनिल घले भन्ने यो अनिल घलेको दाई हो। उहाँहरूको चाहिँ नि अगुवाईमा यो पैसा पठाउनु भएको छ र यहाँहरू अन्सुलजीले चाहिँ यति दुःख गरेर यहाँसम्म आइदिनु भयो, यसको लागि म यहाँलाई चाहिँ धन्यवाद।
एकदम म के भन्न चाहन्छु भने जति पनि लमजुङ समाज पोर्चुगलमा जति पनि आबद्ध हुनुहुन्छ मेरा अग्रज मेरा प्रिय दाईहरूलाई एकदमै अन्सु लोहनीको भाइको तर्फबाट र मेरो टिमको तर्फबाट मेरो हृदयदेखि नै म एकदम सल्युट गर्न चाहन्छु है उहाँहरूलाई चाहिँ। लमजुङ समाज पोर्चुगलको, लमजुङ समाज पोर्चुगलको।